पिरतीको नशा यो आँखामा चढ्यो नि, पिरतीको नशा यो आँखामा।
बिरामी को हो तपाईँहरू मध्येमा?
किन किन यो दिलमा जलन भो अति, माया देऊ न अलिकति हुन्छ खति, किन किन यो दिलमा जलन भो अति। होइन, केटी पनि बिरामी छ।
केटा बिरामी हो।
कहाँ केटा मात्रै बिरामी भनिदिएर नि।
म उठेर हिँडौँ कि क्या?
पहिलो भेटमै नजर जुथ्यो, चोखो माया बस्यो। साइली होइन, जेठिनी छिन्। अनि
जे हुन्छ हुन्छ, दुई दिनको जीवन आटेसी काटिन्छ ओ my.
Hey guys, this is Rekha Rai. Welcome back to my channel Rekha Rai Official. र अहिले हामी कहाँ छौँ भन्दाखेरि चाहिँ हामी सिन्धुपाल्चोक जाने रोडमा छौँ। हामी चाहिँ माथि भोटेचौर भन्ने एउटा ठाउँमा चाहिँ एउटा आज गीतको सुटिङ रहेको छ। त्यो सुटिङको एउटा सुटिङ रिपोर्टिङको लागि हामी जाँदै थियौँ। जाँदा जाँदै बाटोमा यति राम्रो दृश्य देखिसकेपछि रेखाले चुप लागि बस्नै सकेन के हुन्छ नि, पछाडि एकदमै हिमाल टल्किरहेको छ, हिमाल हाँसिरहेको छ होइन, एकदमै राम्रो दृश्य लागेर चाहिँ यो हिमाल होइन, अब भनेको बेला आउन पाइँदैन, यो टाइममा आएको बेलामा चाहिँ खिचिहालौँ, अलिकति बोलिहालौँ भनेर चाहिँ सो तपाईँहरूलाई पनि भिडियो थ्रुबाट चाहिँ हिमाल देखाउँछौँ भनेर चाहिँ हामीले यो सिन्धुपाल्चोकको रोडमा रहेको यो भोटेचौरको नजिकै रहेको एउटा पछाडिपट्टि देख्न सक्नुहुन्छ, एकदमै राम्रो हिमाल टल्किरहेको छ। सो हेर्नु होला कस्तो लाग्छ यो हिमाल, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अलराइट, फाइनली हामी चाहिँ सुटिङ स्पटमा आइसकेको छौँ। यहाँ चाहिँ हेभेन हिल रिसोर्टमा चाहिँ एउटा म्युजिक भिडियोको सुटिङ भइरहेको छ। म्युजिक भिडियो कस्तो के भनेर चाहिँ हामी तपाईँलाई भित्रको अलिकति फुटेज देखाउनेछौँ। गीतको नाम रहेको छ ओखती, किनभने अहिले ओखती बिना त कोही बाँच्न सकिँदैन, ओखती त सबै मान्छेलाई चाहिरहेको हुन्छ। सो आजको ओखती चाहिँ कस्तो टाइपको ओखती हो त त्यो हामी भित्रै गएर हेर्नेछौँ, थोरै हामी भित्र फलो गर्नेछौँ। So follow me. हामी अगाडि देख्न सक्छौँ सुटिङ सेट, सुटिङको लाइटहरू सेट भइरहेको छ। पुनम गुरुङ साथै मिलन सुर्खेत हाम्रो सिङ्गरमा हुनुहुन्छ, उहाँहरूको पनि थोरै हामी केही कुराकानी सुन्नेछौँ। ओके, तपाईँले अलिकति सुटिङको माहौल देखिसक्नु भएको छ र मसँग विशेष अतिथि हुनुहुन्छ जुन चाहिँ आज गीतको मेन हुनुहुन्छ, सिङ्गरहरू हुनुहुन्छ मसँग। सो ढिला नगरिकन उहाँहरूलाई नै म यो गीतको थोरै उहाँहरूकै मुखबाट सुन्न चाहन्छु, कस्तो गीत हो, के हो, कसरी भइरहेछ सुटिङ, कति दिनको यो के भइरहेछ, यो सबै उहाँहरूसँग बुझ्नेछु। ढिला नगरी आउनुहोस्, welcome गरौँ।
ओके, हामी चाहिँ अहिले यो जर्सिङ पवनभन्दा अलिकति माथि भोटे चौरको एरियामा छौँ। अनि देखिरहनु भएको छ पछाडि सिनारी पनि धेरै राम्रो छ। अनि त्यही हो।
ओके, सो अब
जुन आज हाम्रो सुटिङ भइरहेको छ, यो गाना लेख्नुभएको चाहिँ हाम्रो योगेन ढोली दाई हुनुहुन्छ। उहाँ आफै चाहिँ एकदमै राम्रो साहित्यकार हुनुहुन्छ, एकदमै धेरै गानाहरू लेख्नु भएको छ। उहाँकै शब्दमा चाहिँ यो मेरो दोस्रो गीत हो सुट भइरहेको। अनि यसमा मसँग डुएटमा पुनम गुरुङ अनि मोडल त भर्खर हामीले लिइहाल्यौँ सुट होइन, सुट भइरहेछ, बिजी छन् हाम्रो काजी दर्शन थापा अनि उषा उप्रेती। अनि डिरेक्सन किरण दाहालको छ। अनि त्यही हो, गाना ठिकै छ, let's see, अब सबैले मन पराइदिनु भयो भने चाहिँ राम्रै हुने हो होइन।
ओके, भनेपछि हामी मिलनजीको थोरै पुरानो गीतहरू, यो त नयाँ गीत आइ नै हाल्छ, अब बजारमा छिट्टै नै आउँदैछ। सो दर्शकहरूले माया दिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ र यो गीतको बारेमा उहाँबाट हामीले बुझिसकेको पनि छौँ। र थोरै तपाईँको योभन्दा अगाडिको गीत थोरै सब जुन कि अब बिर्सिसकेको कला दर्शकहरूले पनि ओहो भनेर अलिकति त्यो रिकल हुने छ,
ओके, मेरो फर्स्ट गाना चाहिँ एउटा राष्ट्रिय गाना थियो, त्यो चाहिँ 60 सालमा रिलिज भएको थियो हजुर। अनि त्यसपछि अलिक चलेको पपुलर गीत चाहिँ रिमिक्स भर्जन थियो, मन छाडे मैच्याङलाई।
थोरै हामी सुन्न चाहन्छौँ है।
ओके, मन छाडे मैच्याङलाई, ज्यान पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जाने, अब त मलाई मन छैन गाउँ छोडेर जाने।
वाउ, यो गीत त सबैले नसुनेको त भन्नै मिल्दैन, यो त धेरै सुनेको गीत हो। किन भन्दाखेरि मलाई अलिकति याद नभएको, तर तपाईँले गाएपछि यो गीतै जमाना पहिला चाहिँ मैले सुनेको रहेछु यो गीत। यस्तो हुन्छ कि किनभने नयाँ नयाँ धेरै आइसक्यो, नयाँ नयाँ गीत धेरै आइसक्यो, त्यो भएर पुरानो गीतहरू अलिकति बिर्सिँदै गइसक्यो, तर एकचोटि सुनेपछि चाहिँ र याद चाहिँ हुँदो रहेछ। सो आजको पनि यो ओखती टाइटल हाम्रो ओखती छ भने पक्कै पनि धेरै बिरामीहरू हुनुहुन्छ, सबैलाई ओखती चाहिन्छ नै।
मायाको बिरामी।
स्पेसली त अहिले भोलि कोरोनाभन्दा पनि डेन्जर मायाको बिरामीहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ। सो पक्कै पनि उहाँले किन तपाईँ बिरामी को हो तपाईँहरू मध्येमा ओखती कसले दिने? दुवैजनालाई बराबरी ओखती हो कि?
एक्चुली यो गानामा केटा चाहिँ बिरामी हो।
यो गानामा चाहिँ होइन होइन, केटी केटी पनि बिरामी छ, कहाँ केटा मात्रै बिरामी भनिदिएर नि।
केटा बिरामी हो
यो गानामा गाउने खेल्ने सबै बिरामी हो।
होइन? होइन, एक्चुली त्यो गीतले देखाउन खोजेको, भन्न खोजेको चाहिँ, किनभने केटाले चाहिँ नि केटीलाई चाहिँ म मायाको बिरामी छु, मलाई प्लिज ओखती देऊ न भन्ने जस्तो टाइपको छ नि त।
ओके,
त्यही भएर मैले एक्चुली केटा बिरामी हो भने त्यही भएर।
भनेपछि मिलनजी यति बिरामी भयो कि पूनमले ओखती नदिई नहुने भयो। सो तपाईँले ओखती कसरी दिनुभएको छ?
अब औषधि ओखती कसरी दिएको छ?
खै
Actually I'm confused.
थोरै ओखती लिरिक्स हामी सुन्न चाहन्छौँ।
Okay,
okay.
हामी यताबाट सुरु गरौँ।
किन किन यो दिलमा जलन भो अति, माया देऊ न अलिकति हुन्छ खति। किन किन यो दिलमा जलन भो अति, माया देऊ न अलिकति हुन्छ खति, बाबा हुन्छ खति।
वाउ, फ्यान्टास्टिक। यो गीत चाहिँ एकदमै डान्सिङ बिट जस्तो लाग्यो मलाई। मेबी उहाँको जुन गीत लिरिक्स सुनेपछि म डान्सिङ बिट नाचौँ नाचौँ पक्कै पनि अहिले एकदमै टिकटकमा धेरै हुन्छ गीतहरू चाहिँ।
या
सो प्लिज यो गीत आइसकेपछि चाहिँ प्लिज टिकटक युजरहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु अहिले नि सबैले टिकटक बनाएर नेपाली म्युजिक इन्डस्ट्रीलाई यहाँ पुर्याइदिनु होला, सपोर्ट गरिदिनु होला। यति भन्दै हामी सुन्न चाहन्छौँ पूनमको स्वरबाट यो आवाज।
मेरो पनि।
यो गीत पनि अनि हामी अरू पनि सुन्छौँ तपाईँको, किनभने स्वर एकदमै र लाग्छ।
ओके, म थोरै सुनाउँछु है प्लिज है। यो वैशालु उमेरैमा, यो वैशालु उमेरैमा प्यासे छु म पनि, त्यो मन मिले यो मनबाट ओके हुन्छ नि, त्यो मन मिले यो मनबाट ओके हुन्छ नि। Thank you, यति मात्रै।
My God, passage.
तिमी बिना सन्चो छैन यो मनको रति, माया देऊ न अलिकति हुन्छ कति। यस्तो छ है।
वाउ, तर एकदमै
किन त्यो दिलमा जलन भो अति, माया दिउला अलिकति गर खती।
मलाई यो यस्तो देखिरहेको छु कि यहाँ, सुन्नु सुन्नु, मैले यहाँ के देखिरहेको छु भने नि तपाईँलाई नेहा कक्कड र रोहनप्रीत देखिरहेको छु कि मैले, हुन्छ नि लाइक त्यो जोडीहरू गीत गाउँदै एकदमै राम्रो लाग्यो मलाई। पक्कै पनि यो गीतले तपाईँहरूको फर्स्ट हो यो सँगैको चाहिँ?
हजुर हो।
हामी दुईजनाको चाहिँ होइन, फर्स्ट होइन नि, हामीले अराउन्ड 3 वर्ष भयो होला है।
ए सेकेन्ड हो यो।
3 वर्ष अगाडि चाहिँ मैतेई माताको नाममा एउटा भजन चाहिँ डुएट गाएको थियौँ। अनि त्यो बेला चाहिँ फर्स्ट टाइम पूनमसँग सहकार्य भएको मेरो, अनि त्यो बेला उसको आवाज मन परेर चाहिँ हामी बिचमा नि इन्टचमै छौँ होइन।
ए ओके, तपाईँ
अनि त्यही भएर चाहिँ यो डुएट चाहिँ हामी गर्ने भनेर प्लान गरेरै गरेका हौँ।
हजुर।
अनि पूनमले एकदमै राम्रो आवाज दिनुभएको छ यसमा।
हामी गीतको त कुरा गर्ने नै छौँ, यो त अब बजारमा छिटै नै आउनेछ, दर्शकले हेर्नु नै हुनेछ। योभन्दा पनि अब अलिकति सिङ्गरहरू भनेपछि गीतै सुन्न मन लाग्छ कि मलाई के बोल्नै मन लाग्दैन, लट्ठ तपाईँको गीतमा झुमिन मन लाग्छ। सो अरू अरू पनि गीत कुन कुन हुन्छ, एउटा दुइटा गाएर सुनाइदिनुहोस् न नेपाली सङहरू।
लास्ट इयर डिसेम्बरमा रिलिज भएको थियो मेरो, लास्ट इयर भन्नाले फेरि 19मा रिलिज भएको थियो मेरो गाना एउटा लभ सङ। त्यो चाहिँ हामीले मुस्ताङमा सुट गरेका थियौँ।
मेरो पनि फेभरेट हो, मेरो एकदम फेभरेट सङ।
Thank you thank you thank you.
होइन, मलाई उहाँको गीतहरूमध्ये होइन त्यो गीत चाहिँ मेरो एकदम फेभरेट सङ हो।
ल सुनाइदिनुहोस् न त, मेरो पनि फेभरेट हुनसक्छ कि।
त्यो त अभियसली हुन्छै हुन्छ होला।
पहिलो भेटमै नजर जुथ्यो, चोखो माया बस्यो।
यो गीत मैले हेरेको थिएँ म्युजिक भिडियो।
पहिलो भेटमै नजर जुथ्यो, चोखो माया बस्यो। विश्वास गरे यो मन पनि, विश्वास गरे यो मन पनि, तिमीमा नै फस्यो, यस्तै थियो।
ओके, भनेपछि यो गीतमा हाम्रो मोडल को हुनुहुन्छ भन्नु त मैले हेरेँ जस्तो लाग्यो कि यो गीत त।
मेलमा जितेश।
अनि अलिसा समथिङ।
अलिसा।
गीत हेरेको छु, हेरेको छु। ओ गड, ओ my God, singer उहाँ भनेर मलाई थाहा थिएन, मलाई आज थाहा भयो कि।
हामीले डिस्टर्ब गरे है,
अलिकति चस्मा लगाइरहेको छु, लगाइदिनुहोस्, लगाइदिनुहोस्।
चस्मा लाउनु पर्ने अवस्था भयो।
ओ गड, म उठेर हिँडौँ कि क्या?
इन्टरभ्यू हेरिराख्नु भएको छ नि, कतिजना कोमामा गइसक्नु भयो।
तपाईँले धेरै उहाँले मान्नु हुँदो रहेछ कि तपाईँले रेस्पेक्ट।
म त एकदमै अलवेज।
तपाईँले जुन भने त्यही गाउने रे, कुन भन्नुहुन्छ?
अब यस्तो क्या, तिम्रो फ्री स्टाइल गरेर गाना जुन पनि एउटा गाएर सुनाइदिए भइहाल्यो होइन।
भन्नु न।
मैले भन्नु खोजेको चाहिँ she is a very good freelance singer होइन, अनि त्यही भएर चाहिँ any of your fast numbers.
Fast number
Okay ल
अन्तराबाट गर्छु ल। पिरतीको नशा यो आँखामा चढ्यो नि, पिरतीको नशा यो आँखामा चढ्यो नि, मायालुको सम्झना झन् झन् बढ्यो नि, मायालुको सम्झना झन् झन् बढ्यो नि, कसैले सोधिदेऊ मेरो मायालुलाई, कसैले सोधिदेऊ मेरो मायालुलाई। Why don't you ask your love? Thank you, thank you, thank you, thank you,
Oh my God, साँच्चै नै म उहाँको फ्यान हो कि, सिरियसली पूर्णम, म तपाईँको फ्यान हो स्वरको चाहिँ।
thank you so much.
जतिसम्म पनि मैले हुन त सबैजनाको आफ्नो आफ्नो तरिकाले राम्रो हुनुहुन्छ सिङ्गरहरू, तर पनि मैले फर्स्ट टाइम जुन हाम्रो भेट भएको थियो त्यहाँ हजुरले नै मेरो नाम लिनुभएको थियो। त्यस पछाडि गीत यति राम्रो गाउनुभएको थियो कि मलाई कसम से मन परेको थियो कि।
म मेरो आफ्नै गीत गाउँछु ल त्यसो भए। एक्चुली यो चाहिँ मेरो कहिले भने आजभन्दा 4 वर्ष अगाडि रेकर्ड भएको गीत हो होइन। अनि अब गीतले त्यति राम्रो चर्चा नपाए पनि मलाई चाहिँ यो गीत चाहिँ म आफैले गाएको गीत मात्रै मनपर्छ। सालैको पाता टिपिदेऊ माइला भन्ने गीत छ यो चाहिँ होइन। म थोरै गाउँछु। ख्याल ख्यालैमा ख्याल ख्यालैमा पिरती बस्यो, छुट्टिन साह्रो साह्रो हुन्छ, समयले समयले छुटायो भने बाँच्नलाई गाह्रो गाह्रो हुन्छ। नौ डाँडा काटी भागी जाऊ माइला, जिन्दगी साटिन्छ। नौ डाँडा काटी भागी जाऊ माइला, जिन्दगी साटिन्छ। जे हुन्छ हुन्छ दुई दिनको जीवन, आँटेसी काटिन्छ, ओ माइला आँटेसी काटिन्छ। Thank you.
ओ माइला, ओ my God, कति मायाले बोलाएको माइलालाई। कोही छ कि छैन माइला चाहिँ?
माइला छैन बिचरा, अब पत्याउने नपत्याउने आफ्नो ठाउँमा छ है, अब छैन भन्नुपर्छ।
माइला छ छैन अहिलेसम्म बोलाएको भएको? हाम्रो यता मिलनजीको चाहिँ माइला माइली के कस्तो?
माइली साइली होइन, जेठी नै छिन्, अनि जेठीको भए जेठीको जेठी छोरी पनि छिन्।
ए जान्न मन लागेको कुरा नि त होइन, जान्नु पऱ्यो नि त, फेरि दर्शकहरू भ्रममा हुनु होला कि मलाई चाहिँ थाहा थिएन नि त।
होइन, मेरो I'm married, happily married with a very beautiful daughter.
Okay,
अनि मेरो प्यारी छोरी छिन्, उसको नाम मिनल
हजुर।
मिनाल,
हो।
वाउ, मिनल कस्तो एक्स्ट्रा नाम। यो सिङ्गिङ क्षेत्र बाहेक अरू के गर्नुहुन्छ?
सिङ्गिङ क्षेत्र बाहेक मेरो आफ्नै लन्च पनि छ,
हजुर, कुन होला? कहिलेकाहीँ हामी पनि आउँछौँ नि त।
दिसाज लन्च बार,
कहाँ हो के अरे?
दिसाज लन्च बार।
मैले सुनेको छैन क्या।
पहिला म त्यही कार्यरत थिएँ, त्यही लकडाउनभन्दा अगाडि।
कहिले लाने पूर्ण मलाई त्यो लाउन्जमा?
अब Very soon.
सुन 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 सुन।
Okay, फेरि हामी मिलनजीको स्वरबाट सुन्नेछौँ एउटा मिठो गीत, किनभने उहाँको स्वर मिठो छ। सो मिठो भएको स्वरलाई चाहिँ उम्किन दिनु भएन, चान्समा डान्स। सो थोरै सुन्न चाहन्छु, किन एक गीत सुन्नलाई फेरि टिकट काट्नुपर्छ नि त, फ्रीमा पाइरहेको छु। अनि
ओके, अब मेरो आफ्नो गाना त यहाँहरूले पनि अब युट्युबमा नि सुन्न सक्नुहुन्छ होइन। छोटो क्लिप चाहिँ हाम्रो स्वर सम्राट बाको गाना एक लाइन गाउँछु, बा नै हो नि अब होइन।
बाको गाना।
केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। योभन्दा बढी नगाउँ मलाई, कपिराइट लाग्ला तपाईँहरूलाई।
रात रात परिसक्यो, साँच्चै नै तपाईँले गीत गाउनुभयो पनि।
साँच्चै ठ्याक्कै चस्मा नि खोलेँ मैले।
साँच्चीकै रात पऱ्यो तपाईँले यो गीत गाएर हो क्या खासमा यस्तो भएको।
जब उहाँले दिन ढल्किँदैछ भन्यो तब घामले पनि हामीलाई साथ छोड्यो, एकदमै जाडो भयो। अब हामी थोरै यो सुटिङ त भइरहेको छ, रात परिसक्यो, के आज सुटिङ सकिने हो कि भोलिसम्म लाग्ने हो?
होइन, आज सुट सकिँदैन, हाम्रो चाहिँ 2 दिनको सेड्युल हो होइन।
हजुर
अनि आज लगभग 50% जति सकिसकेको अवस्था छ। सो बाँकी स्केड्युल चाहिँ भोलिलाई छ।
हो, भनेपछि त नेपाली म्युजिक भिडियो त एउटै एकै दिनमा सक्ने चलन छ, तर पनि उहाँले 2 दिनको टाइम लिएर गर्दै हुनुहुन्छ भनेपछि धमाकेदार नै आउँछ, वेट गरौँ। तपाईँको गीत साह्रै मनपर्छ, हिन्दी गीत गाइदिनु एउटा होइन, दर्शकले बुझ्नुहुन्छ होला, हिन्दी पनि हाम्रै छिमेकी राष्ट्रको होइन, सो एउटा हिन्दी गीत
एक्चुली यस्तो छिमेकी राष्ट्र भन्दाखेरि पनि होइन, मलाई चाहिँ लाग्छ अब जस्तो हामी अब नेपाली आर्टिस्टहरूले हिन्दी गीत गाउनुभयो भने नेपाली भएर के हिन्दी गीत गाएको, धोतीको गीत गाएको टाइपको कुराहरू आउँछ नि त होइन प्रायः। खासमा मलाई चाहिँ यस्तो लाग्छ म्युजिकको कुनै एउटा भाषा हुँदैन, कुनै एउटा त्यो के हुँदैन, त्यो हुँदैन जस्तो लाग्छ क्या।
बाउन्ड्री
म्युजिक भनेको आत्मसन्तुष्टिको लागि सुन्ने हो नि त होइन, गाउने हो होइन। अनि त्यही गीत उहाँहरूले चाहिँ नै मजाले कानमा लाएर सुन्ने, नाच्ने, रमाइलो गर्न चाहिँ हुने, अनि आर्टिस्टहरूले गाउँदाखेरि चाहिँ यो गाए नि हुन्थ्यो नि भन्ने खालको कुरा आउँछ नि त। के अरे माफी चाहन्छु यदि मैले गलत भनेको भए, तर मेरो आफ्नो विचार चाहिँ यहाँहरू समक्ष पोखेको। यति भन्दै अब एउटा गीत त अब गाउनै पऱ्यो, फेरि यति धेरै रिक्वेस्ट गर्नुभएको छ है।
गाउनै पर्छ।
सो एउटा हिन्दी गीत गाइदिन्छु। कुन चाहिँ गाइदिउँ होला हिन्दी गीत फेरि?
जाडो जाडो भएको छ, एकदमै तातो हुने खालको माहौल।
त्यस्तो होइन, एउटा गीत गाउँछु ल, मलाई राम्रो लाग्छ त्यो गीत।
हस् हस्,
तुम मिले दिल खिले और जीने को क्या चाहिए।
लभ नपरेको मान्छे लभ परौँ परौँ फिल हुन्छ कि फेरि त्यस्तो। ल ठिक छ,
होइन, त्यो क्यामेराको अगाडि चाहिँ ल परेको छ नि, पछाडि पछाडि फेरि अर्कै हुन्छ नि कुरा।
अलिकति
मेरो छैन, म सिङ्गल हो।
ओके।
ओके ल है। प्यार कभी हो मरता नहीं, हम तुम मरते हैं, होते हैं वो हो लोग अमर, प्यार जो करते हैं, जितनी अदा उतनी वफा, एक नजर प्यार से देख लो फिर से जिंदा कर दो, तुम मिले दिल खिले और जीने को क्या चाहिए। Thank you, धन्यवाद।
ओ
वाह, कस्तो। ओके, सो हामी उहाँहरूको यो गीतको त अब भिडियो आएपछि हेर्ने नै छौँ र उहाँहरूले आफ्नो मिठो मिठो गीतहरू पनि सुनाइसक्नु भएको छ। उहाँको स्वर र उहाँको कलालाई सम्मान गर्दै उहाँको लागि एक एक कमेन्ट तल लेखेर छोडिदिनु होला र मलाई त माया दिइरहनु भएको छ, अझ धेरै दिनु होला। र यति भन्दै आजको
उहाँको सट्टा हामीलाई दिनुहोस् अब, उहाँको सट्टा हामीलाई दिनु माया।
नाइ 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 नाइ
होइन, अब
बाँडिनु परेन।
बाँडिनु परेको
होइन, त्यो त बाँडिनुपर्छ। उहाँको माया मलाई दिनुहोस्, मेरो माया उहाँलाई दिनुहोस्, हामी बाँडेर आउन चाहन्छौँ। र यति भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छौँ। आज
खासमा चाहिँ म के भन्न चाहन्छु भने होइन, यत्रो टाढाबाट दुःख गरेर आएर तपाईँले यहाँसम्म होइन, बिचरा कस्तो माया लाग्यो नि त मलाई होइन, बाटो कस्तो छ मैले देखिसकेँ नि त, यहाँसम्म आएर हाम्रो लागि यति गरिदिनु भएकोमा फर्स्ट अफ अल त तपाईँलाई मेरो मनदेखि आत्मैदेखि भित्र किडनी फोक्सो कलेजोदेखि नै है यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि हाम्रो क्यामराम्यान दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो गीत बजारमा अब लगभग छिटै आउँछ होइन, अनि आइहाल्छ। यहाँहरूको साथ सपोर्ट माया अनि यहाँहरूको आशीर्वाद म एकदमै सधैँभरि चाहन्छौँ हामी होइन।
यहाँ
अनि एक्चुली म उहाँलाई पनि एकदमै धेरै धेरै thank you भन्न चाहन्छु, मेरो एकदमै रेस्पेक्टेड पर्सन हुनुहुन्छ उहाँ मेरो लागि। अनि त्यही भएर उहाँसँग यो सहकार्य गर्नु पाउँदा अझ म धेरै खुसी छु होइन। मेरो खुसीको कुनै सीमा छैन। अब त्यो सीमा
होइन, म देखिरहेको छु तिमी रुन लागेको छौ, तिमी इमोसनल भइरहेछ बिचरा, उसको पूर्णमको आँखा रसाइरहेको छ।
होइन
सिर्फ यस्तो हो पूर्णम, किन भन्दाखेरि उहाँले मलाई धेरै अगाडिदेखि कुरा गरिरहनु भएको थियो, म चाहिँ निकाल्न लागेको छु है गीत भन्नुभएको थियो।
अयो
अनि त्यस पछाडि म यहाँ आएँ, तर मलाई यस्तो लाग्छ कि मान्छेले मलाई कति धेरै कमेन्ट देखिरहेको हुन्छु, खै चिन्दै नचिनेको को को गेस्ट लिएर रेखाले इन्टरभ्यू लिन्छ भनिरहेको हुन्छ। मलाई चाहिँ के लाग्छ भने चिनेको फेसलाई त चिनिसक्नु भएको छ, माया दिइसक्नु भएको छ नि, नचिनेको नआएको कला प्रतिभालाई पनि माया दिनुहोस् न त भनेर चाहिँ मैले यसरी नयाँ नयाँ प्रतिभाहरूलाई खोजी खोजी ल्याउने गर्छु। तर उहाँहरू त नयाँ त होइन, मभन्दा पुरानो हो। तर पनि अझै हाम्रो पूर्णम चाहिँ एउटा लेडिज भएको नाताले चाहिँ यति टाढा भए मलाई थाहा थिएन टाढा भनेर, तर पनि ठिकै छ, टाढा छ, तर टाढा भए पनि राम्रो दृश्य पनि देख्न पाइयो, आफ्नो नेपालकै कुनामा आउनु पाएँ, खुसी लागेको छ र बोल्दा बोल्दा इमोसनल भएको थियो, त्यही भएर रुइहाल्छ कि भनेर मैले तिमीलाई बोल्न दिनँ कि। यति किन, यति किन, यति धेरै उहाँको नाम लिँदा यति इमोसनल भयो, वाइ केही?
होइन, त्यस्तो होइन, मतलब कतिपय कुराहरू चाहिँ त्यो के भन्छ अरे, भन्न अलि शब्दमा बयान गर्न नसक्ने कुराहरू पनि हुन्छ, जुन कुरा आफूले फिल गरेको छु तर भन्न त्यो के भन्छ अरे शब्द भेट्दिनँ के, अनि त्यस्तो त्यस्तो।
त्यस्तो भएको छ।
तर होइन, सिरियसली ऊ त इमोसनल भइरहेको छ हाम्रो पूनम। यस्तो हुन्छ कि कतिलाई कसैले गरेको शब्दले होइन, कसैले गरेको माया, कसैले गरेको साथ सहयोगले पनि इमोसनल भइन्छ त्यो कुराहरूमा। सो हाम्रो मिलनजी चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ रेखा राईलाई अनि पूनम गुरुङलाई अनि हाम्रो स्पेसल रेखा राई अफिसियल दर्शकलाई र आजको इन्टायर टिमलाई थोरै केही?
सबसे पहिला हाम्रो क्यामराम्यान सरलाई एकदम धन्यवाद, उहाँले राइट प्लस क्यामेरा आदि इत्यादि टेक्निकल डिपार्टमेन्ट सबै हेर्नु भएको छ आज होइन।
मेन हातै क्यामेराको हुन्छ कि म त आएर पत्र पत्र बोल्न पाएँ भयो क्यामेरा उठाइ भइहाल्यो।
यति लामो हो होइन, आज उहाँको हात खुट्टा सबै परेको छ आज उहाँको होइन, त्यही कारणले एकदम यहीँबाट सल्युट दिन चाहन्छु उहाँलाई। अनि रेखाजी धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, हाम्रो कभरेज गरिदिनु भयो। अनि पूनमलाई पनि धन्यवाद होइन, अनि हेरिरहनु भएको सबैलाई धेरै धेरै धन्यवाद भन्दै गाना मन परे पनि मन नपरे पनि एकचोटि हेरेर फिडब्याक चाहिँ दिनु होला है। धन्यवाद।
अनि रेखा राई अफिसियललाई सब्सक्राइब।
सब्सक्राइब गरिदिनुहोस्, दुईचोटि सब्सक्राइब गरिदिनुहोस्।
ओके, दुईचोटि,
तिमी तिनचोटि भन न।
तिनचोटि एक्चुली दुईचोटि भयो भने चाहिँ सब्सक्राइब अनि अनसब्सक्राइब हुन्छ होइन, so तिनचोटि गऱ्यो भने फेरि
अब तिनचोटि हो। That was just jokes apart होइन, तिनचोटि गरिदिनुहोस्।
ए
ओके।
नेपाली म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गरौँ, जे इन्डस्ट्रीलाई मात्रै होइन नेपाली हरेक कुरालाई सपोर्ट गरौँ, त्यही नै भन्न चाहन्छु। ओके, यति भन्दै बिदा हुन चाहन्छु। See you next episode. Bye bye bye.
Bye.